राजकीय भ्रमणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जान शीतल निवासबाटै हेलिकप्टरको प्रयोग। उपनिर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्न नेकपाको निर्देशन। संगठन विभागमा अष्टलक्ष्मी शाक्य, भानुभक्त ढकाल र हरि अधिकारी चयन। जनकपुर विमानस्थलमा बुद्ध एयरको काउन्टर तोडफोड गर्ने सांसद प्रमोद शाहलाई 4 दिन थुनामा राख्न जिल्ला अदालतको आदेश। राजपाद्वारा प्रदर्शन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दशैं तिहार छठका अवसरमा चियापान, झण्डै 1 लाखलाई निम्तो। सर्वसाधारण र भिआइपीलाई फरक फरक समय। पार्टी हाबी भएको भन्दै एनआरएन सम्मेलनमा प्रतिनिधिको आक्रोश। आर्थिक प्रतिवेदन पारित हुन सकेन। महाधिवेशन विरुद्ध उजुरी परेपछि निर्वाचन कार्यतालिका प्रभावित। राष्ट्रिय जनता पार्टीका कार्यकर्ताद्वारा जनकपुरस्थित बुद्ध एयरको कार्यालयमा तालाबन्दी। सांसद शाहको रिहाईको माग। नुवाकोटको बटार बजारमा बसले किच्दा एक बालकको मृत्यु। स्थानीयको कुटपिटबाट चालक सख्त घाइते। बेलायतमा भएको संयुक्त सैन्य अभ्यास क्याभरिन पेट्रोल 2019 मा नेपालको उत्कृष्ट प्रदर्शन। नेपाली सेनालाई स्वर्ण पदक। आइसिसीले गर्यो ठूलो क्रिकेट प्रतियोगितामा विजेता छान्ने नियममा परिवर्तन। सुपर ओभरमा पनि खेल बराबरी भएमा पुनः सुपर ओभर नै गर्ने सहमति। उत्तरी सिरियामा टर्कीको आक्रमण जारी। टर्की र सिरियाबीच युद्ध हुन नदिने रुसको प्रतिबद्धता। हङकङकी कार्यकारी प्रमुख क्यारी लामले संसदमा गर्ने भनिएको सम्बोधन स्थगित। विपक्षी सांसदद्वारा लाम विरुद्ध नाराबाजी। र अमेरिकाको तल्लो सदनबाट Hong Kong Human Rights and Democracy Act सर्वसम्मतिले पारित। कानूनको रूप लिएमा दुई देशबीचको सम्बन्धमा क्षति पुग्ने चेतावनी।